सम्पूर्ण नमस्कार। हामी सैना महिना 6 का जनप्रतिनिधि, म बसन्त पाण्डे, हाम्रो सचिव मेनराम पन्थी, हाम्रो रेणुका दाई, हाम्रो वडा सदस्य, महिला सदस्य माया विक, लक्ष्मी पौडेल, हाम्रो नेत्र दाई जो सधैँ हँसिला हुनुहुन्छ। र हाम्रो आज शनिबारको दिन हाम्रो सैना महिना 6 मा भएका आर्थिक रूपले कमजोर बालबालिकालाई झोला बाँड्ने, कापी कलम बाँड्ने कार्यक्रम छ हाम्रो। त्यही भएर हामी अहिले तयारी गर्दैछौँ। ल हेर्नुहोस्, देखाउनु त दाइ, डेपुटी बस देखाउनुहोस्।
आज शनिबार पनि बसेको छैन।
शनिबार पनि हामीले काममै लागेका छौँ। मान्छेलाई हामी काममा निरन्तर खटिरहेका छौँ। हाम्रो अब अन्तिम कार्यकाल पनि आएको छ र हामीले हर साल यो गरेका छौँ। र ज्योमेट्री बक्सहरू छन्, ज्योमेट्री बक्सहरू, कापीहरू, झोलाहरू छन्, कपीहरू पनि छन्। राम्रो स्ट्यान्डर्ड खालको दिएको छ। र तपाईँको हाम्रो सैना 6 पनि कोही आर्थिक रूपले कमजोर छ भने आफ्नो टोल अध्यक्षलाई तुरन्त जानकारी गराउनु होला। लिस्ट त आइसकेको छ, त्यही पनि अझै पनि कोही छुट्न हुँदैन, सबैले पढ्न पाउनुपर्छ। र तपाईँको वरिपरि पनि त्यस्तो केही छ भने बुद्धिजीवी साथीहरूले टोल विकास संस्था खबर गरेर नाम दिनुहोला र उहाँलाई कापी झोलाको व्यवस्था हुन्छ। र जसको छैन त्यसले पाउनुपर्छ, गलत मान्छेले पाउनुहुन्न। र कोही पनि बालबालिका पढ्न इच्छा छ र घरमा आर्थिक समस्या छ भने हामीले यो सहयोग गरिरहेका छौँ। र स्कुलमा पनि तपाईँहरूले त्यस्तो समस्या छ भने वडा कार्यालयमा निवेदन दिन सक्नुहुन्छ। स्कुलमा पनि फिस माफ हुन्छ। पढ्न नछोड्नु होला, सबैले पढ्नु होला। हाम्रो भनाइ चाहिँ हाम्रो सचिवजीलाई धन्यवाद छ। शनिबार भए पनि जहिले बोलाए पनि आउनुहुन्छ, ड्युटी गरिरहन्छ, कहिले नै भन्नुहुन्न। कर्मचारी भन्दा सबै गाली गर्नु पनि हुँदैन, एकदम काम गर्ने खाले हुन्छ उहाँ। हामीले आजसम्म सहयोग गर्नुभयो, 500 भयो, कहिले गुनासो दिनु भएन। ल रेणुकान्त दाइ, जाने बेला हुन थाल्यो अब है। ल अब हामी नआए पनि आए पनि फेरि यो चाहिँ नि अरूले पनि हामी जनप्रतिनिधिले यो काम सधैँ गरून्, यिनी बालबालिकालाई सधैँ माया गरून्, सबैलाई पढ्ने वातावरण बनोस् नेपालमा भन्न चाहन्छु। र यसलाई सबै बुद्धिजीवी साथी, समाजका साथीहरू, सबै पार्टीका साथीहरूले सबैले यसलाई सहयोग गर्नुपर्छ। हस् त, नमस्कार, धन्यवाद।